विनोद चौधरी नेपालको पहिलो र एकमात्र अरबपति युएस डलरमा हेर्दाखेरि उसले पाएको ट्याग भनेको यही हो। अब के विनोद चौधरी अरबपति हुनुको साथसाथै ऊ के सफल व्यक्ति पनि हुन् त? के मान्छेसँग पैसा हुँदैमा ऊ सफल व्यक्ति पनि हुन्छ त? पैसालाई हामीले सफलतासँग दाँच्न मिल्छ त? अब यसलाई हामीले जज गर्नलाई हामी विनोद चौधरीको थोरै अहिले भइरहेको अवस्था र उसको विगतलाई हेरौँ। त्यो हेर्दाखेरि अब हामीले थोरै अनुमान त लाउन सक्छौँ विनोद चौधरी सफल व्यक्ति हुन् कि होइनन् भनेर। ऊ नेपालको अरबपति त हुन्, तर ऊ सफल व्यक्ति हुन् कि होइनन् त? मलाई लाग्छ कि ऊ सफल व्यक्ति हो भने ऊ कहिले पनि राजनीतिमा आउँदैन थियो होला। उसलाई आफ्नो बिजनेस टिकाइराख्नलाई, आफूले यो अरबपतिको ट्याग उसले टिकाइराख्नलाई ऊ अहिले राजनीतिमा आउनु परेको छ। सायद यो चाहिँ किन आयो ऊ भने अब ऊ आउनुको दुइटै कारण हुनसक्छ। एउटा त देशको विकास गर्नलाई राजनीतिमा आएर नेता बनेर अब देशको विकास गर्छु भनेर हुनसक्छ भने अर्को चाहिँ आफ्नो अब करियर जुन आफ्नो बिजनेस व्यवसाय छ, व्यापार व्यवसाय, त्यसलाई चाहिँ अब सेटल गर्नलाई, टिकाइराख्नलाई ऊ राजनीतिमा आएको हुनसक्छ। उसको अवस्था यस्तो आयो कि उसलाई चाहिँ अब आफ्नो बिजनेसलाई टिकाइराख्नलाई उसले राजनीतिको शरण लिन पर्ने अवस्था उसको आएको छ। ऊ राजनीतिमा ऊ प्रवेश गरेन भने, ऊ नेताको हेल्प उसले पाएन भने उसको व्यापार व्यवसाय डुब्न पनि सक्छ। उसलाई डर छ यसको, त्यही कारणले ऊ राजनीतिमा प्रवेश गरेको हुनसक्छ। अब जुन उसको कन्ट्रोभर्सी आएको थियो विभिन्न यो जग्गा जमिनहरूको बारेमा, यसले गर्दा पनि उसको जुन इमेज छ त्यो एकदमै नेगेटिभ पर्न गइसकेको छ नेपाली जनताहरूमा। जुन उसको पहिला आफ्नो हिस्ट्री थियो, नेपालको वान एन्ड ओन्ली बिलिनियर भनेर जुन ट्याग पाएको थियो उसले, र त्यो सुन्दाखेरि हामीलाई पनि थोरै भए पनि अलिकति गर्व लाग्थ्यो नेपालमा पनि बिलिनियर्स भएका छन् भनेर। तर अहिले जब ऊ राजनीतिमा प्रवेश गरेर यो सबै उसको यो घटनाहरू अगाडि आयो, त्यसपछि उसको जुन यो हामीले जुन गर्व गरेको यो जुन कुराहरू छ पनि अब हाम्रो सेन्सबाट हटिसकेको छ। र ऊ कसरी चाहिँ अब अरबपति भयो त भन्ने जुन उसको हिस्ट्री जनतामाझ आयो, त्यसपछि उसको जुन त्यो इमेज छ त्यो जनतामाझ घट्दै गयो अनि र हामीले कुनै गर्व गर्नुपर्ने कुरा रहेन विनोद चौधरीलाई देखेर। उसको यो सबै केसहरूको अब टुङ्गो लागे पनि नलागे पनि, त्यो प्रुफ भए पनि नभए पनि उसको इमेज चाहिँ जनताहरूमाझ नेगेटिभ गइसकेको छ। अब उसले धेरै पैसा बनाएर नेपालको एकमात्रै अरबपति त बने, तर पैसाको मामलामा मात्रै ऊ सक्सेसफुल भयो। तर पैसा भएर मात्र पनि जुन यो सक्सेसको ट्याग छ यसलाई टिकाइराख्न सकिँदैन। मान्छेको बानी व्यवहारमा, मान्छेको जुन ह्याबिट्सहरू छ त्यसलाई सुधारेन भने उसँग भएको पैसा जुन छ, उसको जुन त्यो बिलियनियर्सको ट्याग छ त्यो पनि पछि गएर हटेर जान सक्छ। उसको बिजनेस, व्यापार व्यवसाय सबै डुबेर पनि जान सक्छ। त्यही भएर मान्छेको ह्याबिट्स, तपाईँको बानी व्यवहार चाहिँ एकदमै राइट ट्र्याकमा हुनुपर्छ। यो रङ ट्र्याकतिर गयो भने हामीले धेरै उदाहरणहरू देखेका छौँ। जस्तै हाम्रो छिमेकी मुलुक भारतमा पनि हेर्न सक्छौँ, कति धेरै कति बिलियनियर्सहरू कुनै समयमा बिलियनियर्स थिए, तर पछि उसको व्यापार व्यवसाय सबै डुबेर उनीहरू अहिले ब्याङ्क्रप्ट भइसकेका छन्। यो सबै उनीहरूको ह्याबिट्सको कारणले, उनीहरूको गलत बानी व्यवहारको कारणले भएको हो। पैसा त मान्छेले सही काम गरेर पनि कमाउँछ, गलत काम गरेर पनि कमाउँछ। गलत काम गरेर पनि मान्छेहरू बिलियनियर भएका छन् र त्यो गलत काम गरेर बिलियनियर हुने मान्छेहरूको त्यो जुन बिलियनियरको ट्याग छ त्यो धेरै दिन टिक्न सकेको छैन। भने जसले सही काम गरेर बिलियनियर भएका छन् उनीहरू पहिला करोड मिलियनबाट बिजनेस सुरु गरेका थिए भने अहिले बिस्तारै बिस्तारै बिलियन, 1 बिलियन, 2 बिलियनको मार्जिन पार गर्दै अहिलेको सिचुएसनसम्म आइपुग्दाखेरि 100 बिलियनभन्दा माथिको मार्जिनसम्म पुगिसकेका छन्। बिस्तारै बिस्तारै सक्सेसको बाटोमा उनीहरू पुगेका छन् र यसरी नै सही राम्रो काम गरेर माथि पुग्ने बिलियनियरहरूको आज हामी कुरा गर्न जाँदैछौँ। र मेरो विचारमा यस्तै बिलियनियरहरूलाई चाहिँ हामीले सक्सेसफुल पर्सनको ट्याग दिन सक्छौँ। आज मैले चर्चा गर्न गइरहेको बिलियनियर्सहरू चाहिँ संसारमा केही राम्रो योगदान गरेर बिलियनियर्स भएकाहरू हुन्। उनीहरूले सानो कामबाट स्टार्ट गरेर अहिले 100 बिलियनभन्दा माथिको आँकडा पार गर्न सफल भएका हुन्। र यस्तो टाइपको बिलियनियर्सहरूको ह्याबिट्स चाहिँ लगभग लगभग सबैमा सेम नै पाइन्छ। आज यो भिडियोमा चाहिँ म यही संसारमा केही राम्रो योगदान गरेर बिलियनियर्स अरबपति भएका व्यक्तिहरूको ह्याबिट्सहरू, बानी व्यवहारहरू, विशेषताहरूको केही चर्चा गर्न जाँदैछौँ। अब भन्न गइरहेको कुराहरू चाहिँ मैले इन्टरनेटबाट लिएर नेपालीमा अनुवाद गरेर जस्ताको त्यस्तै प्रस्तुत गर्न गइरहेको छु। You don't have to be great to start. You have to start to become great. मतलब के त? तपाईँले केही कुराको सुरुवात गर्नको लागि तपाईँ महान हुनुपर्ने जरुरत छैन, तर सुरुवात गर्नुपर्छ तपाईँ महान बन्नको लागि। यो सबै बिलियनियर्सहरूको ह्याबिटलाई एकदमै नोट गरेर राख्नुहोला, नजरअन्दाज नगर्नुहोला। तपाईँहरूको फ्युचरमा धेरै काम लाग्नेछ यी कुराहरू। नम्बर 1मा they don't wait, they act. एक्टको मतलब के त? Action changes things. यसको मतलब तपाईँहरूले छिटो छिटो एकदम फास्ट फास्ट एक्ट गर्नुपर्छ। बिलियनियर्सहरू राम्रो समय, राम्रो दिन या भनौँ गुड लकको वेट गरेर बस्दैन। जस्तो सुकै परिस्थितिमा पनि उनीहरू काम गर्छन्। काम सुरु गर्नलाई तपाईँहरूलाई कुनै गुड लकको, कुनै राम्रो समयको जरुरत पर्दैन। काम सक्सेस बनाउनलाई तपाईँहरूलाई गुड लकको जरुरत होइन, मेहनतको जरुरत पर्छ। उनीहरू आफ्नो थिङ्किङमा फोकस गर्छ, आफ्नो गोल जुन लक्ष्य छ त्यसमा फोकस गर्छ। धेरै लामो कन्भर्सेसन गरेर बस्दैन, या भनौँ गफ धेरै गर्दैन, काम धेरै गर्छ। मात्सुसिता कोनोसुके, यो नाम हो एउटा जापानिज बिजनेस अन्टरप्रिन्यरको। उसलाई जापानमा गड अफ बिजनेस भन्छ। यो व्यक्ति 23 सालको उमेरमा जापानमा एउटा सानो कम्पनीमा एउटा इलेक्ट्रिसियनको रूपमा काम गर्थ्यो। एकदम जुनियर लेभलको इलेक्ट्रिसियनको रूपमा काम गर्थ्यो। उसँग कुनै फर्मल एजुकेसन थिएन, तर उसलाई टेक्नोलोजी, यो जुन इलेक्ट्रोनिक सामानहरूमा एकदमै रुचि थियो। त्यसमा केही राम्रो गरौँ, केही इम्प्रुभ गरौँ भन्ने उसमा एकदमै रुचि थियो। एक दिन ऊ एउटा improve version of light socket लिएर आउँछ उसले। त्यो लाइट सकेट चाहिँ उसले लगेर आफ्नो बोसकोमा लगेर देखाउँछ, तर उसको बोसले उसको काम मन पराउँदैन। अनि ऊ त्यहाँबाट गएर उसले घरमा गएर आफ्नै बेसमेन्टमा बसेर दिन रात मेहनत गरेर डिफ्रेन्ट डिफ्रेन्ट लाइट बल्बहरू डेभलप गर्छ उसले। डेभलप गरेर उसले चाहिँ एउटा आफ्नो साइकलमा त्यो बल्ब लिएर गएर ठाउँ ठाउँमा लगेर बेच्ने काम सुरु गर्छ। त्यो व्यक्ति हो प्यानासोनिक कम्पनीको मालिक। पछि गएर ऊ प्यानासोनिक कम्पनीको मालिक बन्न पुग्यो। अर्को नाम Colonel Sanders, founder of KFC। 65 वर्षको उमेरमा उसले केएफसी आफ्नो बिजनेसको इस्टाब्लिस गर्यो। उसको बिजनेस इस्टाब्लिस हुनु बेला उसको एज 65 वर्षको थियो। 1009 चोटि उसको रेसिपीलाई डिफ्रेन्ट डिफ्रेन्ट फुड कम्पनीहरूले रिजेक्ट गरेको थियो। पछि ऊ 65 वर्षको उमेर पुगेपछि उसले आफैले आफ्नो एउटा फुड कम्पनी खोल्यो, केएफसी नाम दिएर। 65 वर्षको उमेरमा फर्स्ट टाइम उसले बिजनेस सुरु गर्यो। 65 वर्षको उमेरमा मान्छेहरू रिटायर भएर बस्छ, तर ऊ रिटायर भएन, ऊ बिजनेस सुरु गर्नतिर लाग्यो। सानो सानो एक्ट गर्दै अगाडि बढ्छ यस्ता व्यक्तिहरू। Don't wait for the good luck to happen. यी अर्बपतिहरू यो गुड लकको वेट गरेर बस्दैन, सिधा कामतिर लाग्छ। यिनीहरू सोल्युसन ओरिएन्टेड हुन्छ, ठुल्ठुलो सपना देख्ने हुन्छ, तर स्टार्ट सधैँ सानो कामबाट सुरु गर्ने हुन्छ। छोटो छोटो एक्सनहरू लिने, एकैचोटि ठुलो छलाङ मार्ने होइन, सानो सानो एक्सनहरू लिँदै अगाडि बढ्ने, तर सपना ठुल्ठुलो देख्ने, बिग भिजन, ठुल्ठुलो उद्देश्य लिने, तर काम भने सानो सानोबाट सुरु गर्ने। यस्तो टाइपको व्यवहार हुन्छ अरबपतिहरूको। सेकेन्ड ह्याबिट्स जुन चाहिँ बिलियनियरहरू, अरबपतिहरूकोमा कमन पाइन्छ, त्यो हो लेजर सार्प फोकस। एउटा लेजर जस्तै एकदमै सार्प फोकस माइन्ड भएको व्यक्ति हुन्छ यिनीहरू। Elon Musk, founder of SpaceX र टेस्ला। यो व्यक्तिलाई सबैले चिन्नुभएको छ होला, अहिले संसारको धनी व्यक्ति हुन्। इलन मस्क बच्चामा चाहिँ आफ्नो बाल्यकालमा चाहिँ उसको बाउआमाले इलन मस्कलाई कानको डक्टरकोमा लिएर जान्छ के होइन, उसको कानमै के समस्या भएर जसरी बस्ने होइन, केही नसुन्ने, कसैले बोलायो भने यस्तो फोकस नहुने टाइपको के, बोलाउँदाखेरि पनि त्यस्तो टाइपको उसको व्यवहार थियो। केही सोचेर बसेर जस्तो, कसैले बोलायो भने पनि फोकस नहुने होइन, आफ्नै सुरमा बसिरहने टाइपको थियो कि। र ऊ डक्टरकोमा लिएर गएपछि चाहिँ डक्टरले भन्छ कि उसको कानको अपरेसन गर्नुपर्छ होइन, राम्रोसँग चेकअप गरेर अपरेसन गर्नुपर्छ भनेर डक्टरले भन्छ। इलन मस्कको बच्चामा उसको कानको अपरेसन भएको थियो। कानको अपरेसन भएर ऊ आउँछ, घर फर्किन्छ। घर फर्केपछि पनि अझ पनि उसले केही त्यस्तो सेम व्यवहार क्या होइन, आमाबाउले चाहिँ सेम पहिलाको जस्तै व्यवहार उसको देख्छ कि बोलाएको नसुनी एकहोरो भएर बसेको जस्तो हुने होइन, त्यो देख्छ उसको बाउ आमाले। केही इम्प्रुभमेन्ट नै आउँदैन कि, खालि सोचेर बसे जस्तो देख्ने होइन, कसैले बोलाए पनि नसुन्ने त्यस्तो टाइपको। पछि मान्छेलाई थाहा भयो, उसको बाउ आमालाई होइन, सबै मान्छेलाई थाहा भयो कि यो व्यक्ति इलन मस्क भन्ने व्यक्ति एकछिन सोच्न बसेपछि होइन, केही कुरा सोच्न थालेपछि त्यो मान्छेलाई वरिपरि के भइरहेछ, कसो भइरहेछ, कसैले बोलाइरहेछ कि के भइरहेछ कि, त्यो केही पनि उसलाई खबरै हुँदैन कि। एकदम सोचमा एकहोरो के, एकदम सार्प फोकस भएर सोचिरहेको हुने रहेछ क्या ऊ। यसरी फोकस भएर सोचिरहेको हुने, अगाडिबाट ब्यान्ड बाजै बजाएर गए पनि उसले त्यो ब्यान्ड बाजा बजाएर गएको उसलाई केही यादै नहुने कि, त्यस्तो फेरि फोकस भएर ऊ सोच्न थाल्थ्यो कि इलन मस्क। इलन मस्क पार्किन्सन्स लको एकदमै फलोवर थियो। पार्किन्सन्स ल के हो त? पार्किन्सन्स ल भनेको, पार्किन्सन्स ल भनेको work expands so as to fill the time available for its completion. कुनै डेडलाइनमा काम सकाउनलाई एकदमै युजफुल हुने ल हो यो पार्किन्सन्स ल। यो लको एकदमै फलोवर थिए इलन मस्क। इलन मस्क कुनै काम गर्दैछ भने उसले कामको बिचमा ब्रेक कहिले पनि लिँदैन। कुनै डेडलाइन दिनुभयो भने एक महिनाको काम एक हप्तामा पनि सकाउन सकिन्छ। इलन मस्क भन्ने मान्छे यस्तो फोकस मान्छे कि एकदमै भित्रैसम्म पुगेर सोच्ने मान्छे, एकदमै प्रिन्सिपल सब डिटेलमा गएर सोच्ने मान्छे। टाइम ब्लकिङ बिलियनियर्सको तेस्रो सबैभन्दा इम्पोर्टेन्ट ह्याबिट टाइम ब्लकिङ हो। के हो त टाइम ब्लकिङ भनेको? If you don't control your schedule, your schedule will control you. हरेक कुराको एउटा डेडलाइन दिनुहोस्, एकदमै कम डेडलाइन, र त्यो काम सकाइहाल्नुहोस्, टाइमलाई ब्लक गरिदिइहाल्नुहोस्। मार्क जुकरबर्ग, सबैले चिन्नुभएको होला मार्क जुकरबर्गलाई, फेसबुकको सिइओ, अहिले मेटाको सिइओ भन्दा हुन्छ। यो मान्छेले सधैँ एउटै किसिमको लुगा लाउने गर्छ। उसले लुगा छानेर लुगा टाइम वेस्ट गर्ने उसको फुर्सदै छैन। Warren Buffett, one of the billionaire, यो मान्छेको पनि तपाईँ ड्रेसिङ सेन्स हेर्नुभयो भने सधैँ एउटै देख्नुहुन्छ, सेम सुट सेम डिजाइन, सधैँ एउटै लुगा लगाएर हिँड्दा देख्नुहुन्छ। उनीहरू यता लुगा डिजाइनर्स उनीहरूलाई मतलबै छैन, उनीहरू आफ्नो काम गर्छ, आफ्नो जे मेन काम हो उसको त्यो त्यहाँ मात्रै फोकस हुन्छ। लुगा भनेको चाहिँ उनीहरूलाई लागि एउटा जिउ ढाक्ने कुरा मात्रै हो। यो वारेन बफेटको एउटा प्रिन्सिपल छ, must do, can do, don't do भन्ने। मस्ट do एकदमै इम्पोर्टेन्ट काम छ भने जुन आज सकाउनै पर्नेछ त्यो गर्छु गर्छु, सकाउँछु सकाउँछु आज म इम्पोर्टेन्ट काम। Can do, जुन काम खासै इम्पोर्टेन्ट छैन त्यो काम टाइम भयो भने गर्छु, इम्पोर्टेन्ट काम सकेपछि टाइम बच्यो भने गर्छु। Don't do, जुन काम बेकारको छ नि, केही कामकै छैन, युजलेस काम हो, त्यो म हेर्दा पनि हेर्दिनँ, सोच्दा पनि सोच्दैन त्यसको बारेमा, त्यस्तो काम अरूलाई नै जिम्मा लगाइदिन्छु। यो वारेन बफेटको प्रिन्सिपल हो। इलन मस्कले टाइम ब्लकिङ गर्नलाई आफ्नो डेली मेल चेक गर्नेदेखि लिएर आफ्नो सर्ट मिटिङ्सहरू उसले 5 मिनट्सभन्दा बढी गर्दैन। सबै मिटिङलाई 5-5 मिनटको टाइम छुट्याइराखेको छ उसले, एउटा स्केड्युल बनाएको छ, 5 मिनटभन्दा बढी मिटिङ चल्दैन। टाइम ब्लक गर्नलाई के गर्नुपर्छ? एभोइड टाइम वेस्टर्स, जसले टाइम वेस्ट गर्छ नि होइन, त्यसलाई एभोइड गर्ने हो। Network with growth oriented people, focus on one task. कुनै काम सुरु गर्नुभयो भने यसरी गर्नुहोस् कि त्यो कामको अलावा अरू कुनै कामै छैन जसरी गर्नुहोस्। समय धेरै चाहिँदैन, त्यही आफूसँग भएको थोरै समयमा धेरै मेहनत धेरै काम गरियो भने सक्सेस भइन्छ। जेफ बेजोस, एमाजोन कम्पनीको मालिकको भनाइ हो यो। प्रोडक्टिभिटी, टाइम म्यानेजमेन्ट, इफिसियन्सी, यो के हो त? यो सबै कन्ट्रोलेबल मेजर्स हो। यो सबै तपाईँले कन्ट्रोल गर्न सक्ने मेजर्सहरू हो। र टाइम भनेको तपाईँले कहिले पनि कन्ट्रोल गर्न सक्नु हुँदैन। टाइम बित्दै जान्छ, टाइम चल्दै जान्छ, टाइम सकिँदै जान्छ। तपाईँले त्यो टाइमलाई रोकेर रोक्न सक्नु हुँदैन। टाइम कहिले पनि कन्ट्रोल हुँदैन। यसलाई भन्छ अनकन्ट्रोलेबल मेजर्स। समय देख्न सक्दैनौँ हामीले, तर समयले हामीलाई धेरै कुरा देखाइदिन्छ। त्यही भएर व्यस्त रहनुहोस्, व्यस्त रहनुहोस्, व्यस्त त रहनुहोस्, तर के कुरामा व्यस्त रहनुहोस् त? व्यस्त त सबै मान्छेहरू व्यस्तै रहन्छ नि होइन, व्यस्त त अब जनावरहरू पनि व्यस्तै रहन्छ। इम्पोर्टेन्ट कुरा यो हो कि तपाईँ के कुरामा व्यस्त हुनुहुन्छ त? व्यस्त रहनु त्यति महत्त्वपूर्ण होइन, तर तपाईँ के कुरामा व्यस्त हुनुहुन्छ त्यो कुरा इम्पोर्टेन्ट हो। ग्रोथ ओरिएन्टेड माइन्डसेट यसैलाई भनिन्छ। हेर्नुहोस्, टाइम ब्लकिङ गर्न धेरै तरिकाहरू छन्। तपाईँहरूलाई म अब टाइम ब्लकिङको टाइप्सहरू बताउँछु। नम्बर 1मा छ टास्क ब्याचिङ। के हो त टास्क ब्याचिङ भनेको? टास्क ब्याचिङ भनेको सिमिलर जस्तो कामहरूलाई ब्याच गरिदिने, मतलब कि सिमिलर देखिने कामहरू, उस्तै उस्तै हुने कामहरूलाई एकै ठाउँमा राखेर एकैचोटि सकाइदिइहाल्ने, यसलाई भन्छ टास्क ब्याचिङ। नम्बर 2मा छ डे थिमिङ। के हो त डे थिमिङ भनेको? डे थिमिङ भनेको जस्तै इक्जाम्पलको लागि सन्डेको दिनमा सिर्फ रिभ्यू मात्रै गर्ने, आफ्नो कामको रिभ्यूहरू मात्रै गर्ने, अरू केही पनि नगर्ने। जस्तै मन्डेको ट्रेनिङ गर्ने, आफ्नो कामको लागि प्रिपेयर हुने, सिर्फ ट्रेनिङ मात्रै गर्ने। ट्युजडेको दिनमा रिसर्च मात्रै गर्ने, रिसर्च बाहेक अरू केही पनि नगर्ने। यसरी एउटा दिनलाई एउटा थेममा चेन्ज गर्ने, यसलाई भन्छ डे थिमिङ। नम्बर 3मा छ टाइम बक्सिङ। टाइम बक्सिङ भनेको के हो त? टाइम बक्सिङ भनेको एउटा डेडलाइन दिने, केही कामको लागि डेडलाइन दिने। जस्तै 5 बजेसम्म मिटिङ ओभर, मिटिङ सकाउने, 7 बजेसम्म रिसर्च सकाउने। यसरी एउटा टाइमलाई डेडलाइन दिने र त्यो टाइमसम्म आफ्नो काम सकाइहाल्ने। यसमा तपाईँले के गर्नुभयो त? तपाईँले टाइमलाई एउटा बक्समा हालेर क्लोज गरिदिनु भयो, त्यो टाइमसम्ममा कामलाई फिनिस गरिदिइहाल्नु पर्यो, एउटा डेडलाइन दिनुभयो, यसलाई भन्छ टाइम बक्सिङ। अब बिलियनियर्सको चौथो ह्याबिट्स के हो? Value of money. बिलियनियर्सहरूले पैसाको एकदमै भ्यालु गर्छ, उनीहरूलाई पैसाको महत्त्व थाहा हुन्छ। यस्तो होइन कि अरबपति हो भनेर उसले जे पनि गर्छ, उसले जे पनि किन्छ, जेमा पनि पैसा वेस्ट गर्छ, जेमा पनि पैसा खर्च गर्छ, यस्तो हुँदैन। उनीहरूलाई पैसाको भ्यालु एकदमै थाहा हुन्छ र केमा खर्च गर्नुपर्छ, केमा खर्च गर्नु हुँदैन, उनीहरूले एकदमै बुझेका छन्। बिल गेट्सलाई तपाईँ सबैले चिन्नुभएको छ। 18 वर्षसम्म वर्ल्डको रिचेस्ट म्यानको सूचीमा नम्बर 1मा थियो, अहिले अलि तलमाथि भइरहन्छ। यो बिल गेट्सको ह्याबिट कस्तो छ त? उसले पैसाको एकदमै भ्यालु बुझेको मान्छे हो। बिल गेट्स यस्तो धनी मान्छे हो कि होइन, एउटा सर्वे गरेको मान्छेले बिल गेट्सको बाटोमा पैसा खस्यो अरे, बाटोमा पैसा खस्यो अरे, अब बिल गेट्स त्यो खसेको पैसा टिप्छ कि टिप्दैन त? त्यहाँ कति पैसा खस्यो भने चाहिँ उसले टिप्छ त? त्यहाँ मान्छेले सर्वे गर्यो, अब कति पैसा उसको झरेको छ भने उसले त्यो पैसा झुकेर त्यसलाई उठाउँछ त। अब यस्तो बिलियनियरहरू, त्यही माथि बिल गेट्स जस्तो बिलियनियर त पर सेकेन्डकै इन्कम कति धेरै हुन्छ भने ऊ अब पैसा, उसको पैसा झरेको छ र ऊ झुकेर उठाउने जेलसम्म त उसले कति पैसा त उसले सेकेन्डमै कमाइसकेको हुन्छ त। अब उसको कति पैसा झऱ्यो भने झुकेर ऊ त्यो झुकेर उठाउँछ त अब भनेर सर्वे गरेको थियो। अब सर्वे गर्नेहरूले बिल गेट्सको सबै इन्कमहरू, एसेट्स, प्रपर्टी सबैको डाटा निकाल्छ र उसको टोटल सम्पत्ति निकाल्छ। र त्यो निकाल्दाखेरि अब बिल गेट्सको कति पैसा झऱ्यो भने चाहिँ बिल गेट्सले झुकेर निकाल्नलाई बिल गेट्स तयार हुन्छ त भन्दाखेरि चाहिँ हिसाब किताब गर्दाखेरि अराउन्ड यदि $50,000 बिल गेट्सको खस्यो भुइँमा भने मात्र बिल गेट्स त्यो पैसा झुकेर उठाउँछ, उसको लागि भ्यालुएबल हुन्छ, नत्र त्यो भ्यालुएबल हुँदैन उसको लागि। किनकि त्यो झुकेर त्योभन्दा कम पैसा उसको झरेको छ भने त्यो झुकेर उठाउने जेलसम्म त उसले त्योभन्दा बढी पैसा उता आफ्नो कामबाट कमाइसकेको हुन्छ। फेरि यो पनि कस्तो छ त, त्यो $50,000 एकै ठाउँमा छ, झ्याप्पै उठाउन मिल्छ भने मात्रै। फेरि यदि त्यो पुरै फैलिएको छ, बाटोभरि छरेको छ भने त्यो फेरि पोसिबल हुँदैन उसको लागि। यस्तो पैसावाला मान्छे, अब म भन्छु तपाईँलाई ऊ के गर्छ, उसले पैसाको इम्पोर्टेन्स कतिको बुझेछ त। एक दिन बिल गेट्सको छोरी रेस्टुरेन्टमा जान्छ। रेस्टुरेन्टमा गएर खाना खाइसकेपछि उसको छोरीले वेटरलाई $500 टिप्स दिएर आउँछ। त्यही रेस्टुरेन्टमा बिल गेट्स जान्छ र बिल गेट्सले सेम वेटरलाई त्यो दिन सिर्फ $5 टिप्स दिएर आउँछ। वेटरलाई लाग्छ कि छोरीले यत्रो टिप्स दियो, बाउले जाऊ $5 टिप्स दियो। अब वेटरले भन्छ, तपाईँको छोरीले त मलाई $500 टिप्स दिएर गयो, तपाईँ यस्तो धनी मान्छे भएर जाऊ $5 टिप्स दिँदै हुनुहुन्छ भनेर वेटरले बिल गेट्सलाई सोध्छ। अब बिल गेट्सले एउटा सिम्पल आन्सर दिन्छ। उसले भन्छ कि मेरो छोरी संसारकै सबैभन्दा धनी मान्छेको छोरी हो, तर म परेँ एउटा साधारण स्कुलको टिचरको छोरा। अब बिल गेट्सको माइन्डसेट के छ त, म पैसा जता पाएँ त्यतै अनावश्यक रूपमा खर्च गर्दिनँ। बिल गेट्स धेरै जसो टाइममा खालि कहीँ ट्राभल गर्नु पर्यो भने पनि प्रायः इकोनोमिक क्लासमै ट्राभल गर्छ। यस्तो होइन कि बिलियनियर्स पुरा अरबपति हो भने पैसा पुरा उडाएर हिँड्छ। कोही कोही अरबपतिहरू त्यस्तो होलान्, चोरेर ठगेर अरबपति भएकाहरूले पैसा जहाँ पाए त्यही खर्च गरेर हिँड्ला। तर जसले पैसाको भ्यालु बुझेका छन्, जसले दिनरात मेहनत गरेर अरबपति भएका छन्, उनीहरूले पैसाको भ्यालु एकदमै बुझेका हुन्छन्। उनीहरूले जता पाए त्यतै पैसा खर्च गरेर हिँड्दैन। अर्को बिलियनियर अरबपति वारेन बफेट एकदमै माहिर इन्भेस्टर हो। वारेन बफेटको घर कस्तो छ त? वारेन बफेटले 1956मा $31,000मा घर किनेका थिए। ऊ अहिलेसम्म पनि त्यही पुरानो घरमा बस्छ। Avoid spending money which does not contribute to your success. त्यहाँ पैसा खर्च नगर्नु जहाँ तपाईँको सक्सेसलाई केही कन्ट्रिब्युट गर्दैन। यदि त्यहाँ तपाईँको गोललाई केही कन्ट्रिब्युट गर्छ भने मात्रै त्यहाँ पैसा खर्च गर्न जायज हुन्छ। अब पैसा खर्च नगर्नुको मतलब यो होइन कि पुरै एकदमै गरिबीमा जिउनु, पैसा भए भए पनि गरिबीमा जिउनु, एकदमै लोभी हुनु, यसको मतलब त्यो होइन। पैसा खर्च त गर्नु, तर जहाँ भ्यालु अफ मनी हुन्छ त्यहाँ मात्रै पैसा खर्च गर्नु। जहाँ तपाईँको सक्सेसलाई केही कन्ट्रिब्युट गर्छ त्यहाँ मात्रै पैसा खर्च गर्नु, फाल्टुको पैसा खर्च नगर्नु। ह्याबिट्स अफ बिलियनियर्सको number 5 point, risk taking ability. के हो त रिस्क टेकिङ एबिलिटी भनेको? करेज, केही काम गर्नलाई करेज दिनु हो, रिस्क लिन सक्ने क्षमता दिनु हो। यसको मतलब यो होइन कि पुरै लोनमा काम गर्नु, लोन लिई लिई होइन, धेरै लोन लिएर लोनमाथि लोन थपेर काम गर्नुलाई त्यो रिस्क लिएर काम गर्नु भने होइन। त्यसको मतलब के हो? रिस्कको मतलब करेज हो, करेज लिएर काम गर्नु, आत्मबल लिएर काम गर्नु, कर्ज लोन लिएर काम गर्नु होइन, करेज लिएर काम गर्नु। यसलाई भन्छ रिस्क टेकिङ एबिलिटी। के के हुन्छ त रिस्क टेकिङ एबिलिटीमा? क्यालकुलेटेड रिस्क हुन्छ एउटा, फार साइटेड हुन्छ अर्को, रिस्कलाई क्यालकुलेट गर्न सक्छ, एकदमै दूरदर्शी हुन्छ र सक्सेसलाई भिजुअलाइज गर्न सक्छ उनीहरूले। वाल्ट डिज्नी, वाल्ट डिज्नी तपाईँले सुन्नुभएकै होला, एउटा एकदमै पपुलर एनिमेटर हो जसले धेरै पहिला मिकी माउस कार्टुन बनाएर एकदमै चर्चा कमाएको थियो। उसको मिकी माउस, डोनाल्ड डक यो कार्टुनहरूको निर्माण गरेर ऊ धेरै पपुलर भएको थियो त्यो बेलामा। र त्यो बेलामा त्यो Mickey Mouse, Donald Duck cartoon उसको चलिराखेको बेलामा उसले सोध्छ कि अब के म नयाँ गर्छु, म के नयाँ काममा हात हाल्छु भनेर उसले सोध्छ। यो कि उसले Snow White and the Seven Dwarfs भन्ने नयाँ कार्टुनको निर्माण गर्छु वाल्ट डिज्नीले सोध्छ। पुरै advance, fully coloured, fully animated featureless film त्यो बेलामा, त्यो जमानामा त्यस्तो सोध्छ उसले।
त्यो जमाना भनेको सन् 1937मा, त्यो 1937को टाइममा उसले सोध्छ कि फुल्ली एनिमेटेड कलरफुल कार्टुन बनाउँछु भनेर। त्यो ब्ल्याक एन्ड व्हाइटको जमाना थियो त्यो बेलामा, खासै टेक्नोलोजी पनि थिएन त्यो बेलामा। उसलाई सबैले भन्यो, उसले डोनाल्ड डक, मिकी माउस राम्रोसँग चलिरहेछ त, किन नयाँ काममा यस्तै काममा किन हात हाल्दैछस् भनेर उसलाई सबैले सम्झाउन बुझाउन आउँछ। र नयाँ काममा हात हाल्दैन किन बेकारमा रिस्क लिन चाहन्छस्, किन पैसाको बर्बादी गर्न चाहन्छस् भनेर उसलाई सबैले सम्झाउँछ र ऊ आफ्नो काममा फोकस गर्छ, काम गर्दै जान्छ, ऊ डेभलपमेन्ट गर्दै जान्छ आफ्नो प्रोजेक्टको। गर्दा गर्दा उसलाई पछि गएर पैसाको सर्टेज हुन थाल्छ। अब पैसा छैन उसँग, पैसाको सर्टेज भयो, उसको हालत खराब भयो। त्यही पनि ऊ लागि पर्छ, कोही साथीभाइहरूसँग हेल्प माग्न थाल्छ। कसैले उसलाई हेल्प गर्दैन, किनकि त्यो प्रोजेक्ट एकदम रिस्की थियो, पैसा डुब्न पनि सक्थ्यो। र वाल्ट डिज्नीमा कसैले विश्वास गर्दैन, उसलाई कसैले पैसा दिँदैन। तर वाल्ट डिज्नी काम रोक्दैन, लागि पर्छ ऊ। पैसा त उसलाई कसैले दिएको थिएन। अब उसले के गर्छ त, उसले अब आफ्नो घर ब्याङ्कमा गिर्वी राख्छ र गिर्वी राखेर उसले पैसा लिन्छ र त्यो पैसाबाट उसले आफ्नो कामलाई सफलतापूर्वक सकाउँछ। उसले नयाँ कार्टुन सो बनाउँछ, त्यो सबै मुभी हलहरूमा लगाउँछ र त्यो उसको कामलाई सबैले निकै मन पराउँछ। उसले धेरै सफलता हासिल गर्छ त्यो कामबाट। उसले 1.5 मिलियन डलर लगाएर बनाएको थियो त्यो कार्टुन। त्यति खर्च गरेर बनाएकोबाट उसले 8 मिलियन डलरको रिटर्न पाउँछ। प्रफिटै प्रफिट हुन्छ उसलाई त्यसबाट। लगानी त उसले धेरै गरेको थियो त्यो बनाउनलाई, तर त्यो लगानीबाट उसको रिटर्न पनि धेरै आयो, उसलाई प्रफिट पनि उसलाई धेरै नै आयो। इलन मस्क रिस्क लिनलाई एकदमै सिपालु मान्छे हो। उसले जिन्दगीमा धेरै रिस्क लिएका छन्। उसले आफ्नो स्पेस एक्स भन्ने कम्पनी खोल्यो। उसको मेन टार्गेट चाहिँ त्यो कम्पनी खोल्नुको के थियो भने उसले चाहिँ कमर्सियल टाइपको स्पेस क्राफ्टहरू बनाउने थियो। त्यस्तो अन्तरिक्ष यानहरू बनाउने जसको चाहिँ कस्ट एकदमै कम होस्, एकदमै कम खर्चमा अन्तरिक्ष यानहरू बनाउने र अन्तरिक्षमा पठाउने। अन्तरिक्ष यानहरू बनाउनलाई धेरै खर्च लाग्छ। अब इलन मस्कको मेन टार्गेट चाहिँ त्यो खर्चलाई कम गरेर एउटा एकदमै कमर्सियल टाइपको अन्तरिक्ष यानहरू बनाउने थियो। उसको यो कुरालाई चाहिँ प्रायः जसो साइन्टिस्टहरू र अन्तरिक्ष यात्रीहरूले विरोध गरिरहेका थिए र यो विरोध गर्नेहरूको लिस्टमा निल आर्मस्ट्रङ पनि पर्दछ। निल आर्मस्ट्रङ भनेको त्यही व्यक्ति हुन् जसले चन्द्रमामा पहिलो पटक कदम राखेका थिए। निल आर्मस्ट्रङले सधैँ इलन मस्कको यो प्रोजेक्टको विरोध नै गरिराखे। निल आर्मस्ट्रङको बुझाइमा कम खर्चमा कमर्सियल स्पेस क्राफ्टहरू बनाउन पोसिबल हुँदैन भन्ने उसको बुझाइ थियो। त्यही पनि अब निल आर्मस्ट्रङ भनेको त सिनियर व्यक्ति परे र इलन मस्कले निल आर्मस्ट्रङलाई एउटा इन्सपिरेसन मान्थे। इलन मस्कले आफ्नो प्रोजेक्टहरू सुरु गर्दाखेरि उसको जुन अन्तरिक्ष यानहरू परीक्षण गर्दाखेरि उसको धेरै असफल पनि भएका थिए। त्यसरी असफल भएपछि झन् मान्छेहरूले उसको कामको झन् बढी विरोध गर्न थालेका थिए। तर जति जति फेल भए पनि, मान्छेले जे जस्तो कुरा भने पनि उसले हिम्मत हारेन। उसले बारम्बार ट्राई गर्दै गए, सक्सेस नभएसम्म उसले ट्राई गर्दै गए र पछि गएर उसले आफ्नो कम्पनीलाई माथि उठाए, सक्सेस भएरै देखाए र अहिले उसको कम्पनी वर्ल्डकै टप कम्पनीहरूमा गनिन्छ। 2008तिरको कुरा हो। उसको चाहिँ दुईटा कम्पनी छ, स्पेस एक्स र टेस्ला भन्ने। टेस्ला जुन चाहिँ इलेक्ट्रोनिक कारहरू बनाउँछ, उसको दुईटा कम्पनी थियो र उसले दुइटै कम्पनीलाई चाहिँ अब एकैचोटि माथि लानुपर्ने अवस्था उसको आएको थियो 2008तिर। अब दुइटै एकदमै डिफिकल्ट प्रोजेक्ट थियो। एउटा त टेस्ला कम्पनी जुन चाहिँ इलेक्ट्रोनिक कारहरू बनाउने, त्यो बेलामा अलि भर्खर भर्खर सुरु भएको थियो र यता स्पेस एक्स जुन उसको स्पेस क्राफ्टहरू बनाउने कम्पनी, यो दुइटै उसको प्रोजेक्टहरू एकदमै डिफिकल्ट थियो र यो दुइटै प्रोजेक्टलाई चाहिँ उसले एकैचोटि अगाडि लिएर जानुपर्ने उसको अवस्था थियो त्यो बेलामा। र उसँग पैसा पनि जम्मा 40 मिलियन डलर जति मात्रै बचेको थियो। अब 40 मिलियन डलरमा उसले दुइटै कम्पनीलाई माथि लिएर जानुपर्ने थियो र त्यो धेरै रिस्की पनि थियो। अब 40 मिलियन डलरले दुइटै कम्पनी माथि लिएर जान पोसिबल थिएन। अब एउटामा 40 मिलियन डलर हाल्यो भने अर्को कम्पनी डुब्ने स्योर नै थियो र अर्को कम्पनीमा 40 मिलियन हाल्यो भने अर्को कम्पनी डुब्ने स्योर थियो। यदि दुइटै कम्पनीमा डिभाइड गरेर हाल्यो भने दुइटै कम्पनी डुब्ने पक्का थियो। अब यति कम पैसामा दुइटै कम्पनीलाई माथि लिएर आउन पोसिबल थिएन। तर उसले के गर्यो त, दुइटै कम्पनीमा पैसा नि हाल्यो, त्यति नै पैसा जुन उसँग थियो मिलाएर दुइटा कम्पनीमा हाल्यो र हाल्यो मात्रै होइन, उसले पछि गएर दुइटै कम्पनीलाई माथि पनि लिएर आयो। सक्सेस बनाएर उसले दुइटै कम्पनीलाई वर्ल्डकै टप कम्पनीहरूको सूचीमा ल्याउन सफल पनि भयो। दुइटै कम्पनीलाई माथि उठायो उसले। यहाँ रिस्क पनि थियो, धेरै ठुलो रिस्क थियो। उसले रिस्क लियो, करेजको साथ उसले रिस्क लियो, आँट गर्यो, हिम्मत गर्यो, अगाडि बढ्यो, ऊ सक्सेसफुल भयो। अब बिलियनरहरूको सिक्स्थ ह्याबिट, छैठौँ नम्बरमा डिसिप्लिन पर्छ। डिसिप्लिनमा के के आउँछ? हेल्थ, फिटनेस जस्ता कुराहरू पनि आउँछ।
बिलिनियर्सहरू यो डिसिप्लिनमा एकदमै बस्छन्। उनीहरू आफ्नो हेल्थ, आफ्नो फिटनेसको एकदमै ख्याल राख्छन्। आफू हेल्दी, आफू फिट भयो भने मात्रै इनर्जी आउँछ। र फिटनेस भनेको एक हिसाबले एउटा सम्बन्ध जस्तै हो कि तपाईँले आफ्नो परिवारहरूसँग राख्ने सम्बन्ध जस्तै हो। तपाईँले चिटिङ गर्नुभयो भने त्यो सम्बन्ध कहिले तपाईँको राम्रो हुँदैन। त्यस्तै हो फिटनेस पनि। फिटनेसलाई तपाईँले चिटिङ गर्नुभयो भने तपाईँको कहिले राम्रो हुँदैन। जेफ बेजोस, एमाजोन कम्पनीको मालिक जेफ बेजोस जहिले ट्राभल गर्दाखेरि पनि आफ्नो ट्रेनरलाई लिएर जान्छ। जेफ बेजोस सधैँ इम्पोर्टेन्ट मिटिङहरू, एकदमै दिमाग लाउनु पर्ने मिटिङहरू जहिले बिहानको टाइममा गर्छ उसले। उसलाई के लाग्छ भने बिहानको टाइममा दिमाग एकदम चल्छ, त्यही भएर जुन पनि इम्पोर्टेन्ट मिटिङहरू, एकदमै दिमाग लाउनु पर्ने हाई आइक्यूवाला मिटिङहरू उसले जहिले पनि बिहान गर्छ। ऊ जहिले पनि 7 घन्टादेखि 8 घन्टा सुतेकै हुन्छ। निन्द्राको एकदमै इम्पोर्टेन्स छ भन्ने उसले राम्रोसँग बुझेको कारणले ऊ जहिले पनि 7-8 घन्टा सुतेकै हुन्छ। राम्रो निन्द्रा लियो भने मात्रै दिमाग चलाउन सकिन्छ, दिनभरि मेहनत गर्न सकिन्छ। सबै बिलियनरहरू 7देखि 8 घन्टा सुतेकै हुन्छ। उनीहरू जतिसुकै बिजी भए पनि, लाइफमा जतिसुकै काम गरे पनि, दिनभरि जतिसुकै काम गरेर राति 7देखि 8 घन्टा त सुतेकै हुन्छ। इलन मस्क पनि त्यस्तै हो। ऊ पनि 7-8 घन्टा सुतेको हुन्छ। सुतेर बिहान उठ्ने बित्तिकै ऊ एक्सर्साइज गर्नुतिर लाग्छ। ऊ डिफ्रेन्ट काइन्ड अफ अडियो भिडियोहरू सुन्छ जसले उसलाई मोटिभेट गर्छ। खाना पनि एकदमै ब्यालेन्स डाइट खान्छ उनीहरू, न्युट्रिसनल फुडहरू खान्छ। वारेन बफेट अलिकति एजेड मान्छे हो। बिलियनर्सहरूको लिस्टमा अलिकति एजेड, अलिकति बुढो नै मानिन्छ उसलाई। वारेन बफेट पनि त्यस्तो जति बुढो भए पनि ऊ पनि वर्कआउटतिर ऊ पनि बिजी नै हुन्छ। ऊ जतिसुकै उसको एज भए पनि उसले वर्कआउट गर्न चाहिँ छोडेको छैन। त्यस्तो हेभी गर्दैन, एकदम लाइट टाइपको वर्कआउटहरू पनि गर्छ। र बिल गेट्स प्रायः जसो यो माइन्ड गेम्सहरू हुन्छ नि, माइन्ड लगाएर खेल्न पनि गेमहरू, यस्तो गेमहरू उसलाई एकदमै रुचि छ। ऊ जहिले पनि यस्तो माइन्ड गेम्सहरू खेल्नतिर लागिरहेको हुन्छ, यस्तो माइन्डलाई ट्रेन गर्ने टाइपको। बिल गेट्स प्रायः जसो यो ब्रिज भन्ने गेम खेल्न उसलाई एकदमै रुचि छ। ब्रिज भनेको यो तासको खेल हो जुन चाहिँ एकदमै दिमाग लगाएर खेल्न पर्ने हुन्छ। बिल गेट्स सधैँ अफिस सकाएर घर फर्किनुभन्दा पहिला ऊ माइन्डवाला गेम खेल्नलाई जान्छ। ऊ माइन्ड गेम्स खेलेर मात्रै घर फर्किन्छ। मार्क जुकरबर्ग पनि सेम टाइपको उसको टाइमिङ छ। एक्सर्साइज गर्ने, सबै आफ्नो जुन हेल्दी लाइफ स्टाइलको लागि सबै प्रिपेयर भएर ऊ पनि सेम, उसको टाइमिङ, उसको डेली स्केड्युलहरू सेम छ। अझ मार्क जुकरबर्गको अर्को एउटा खुबी चाहिँ के छ भने ऊ प्रायः जसो ड्रिङ्क्सहरू पिरहन्छ, एकदम हेल्दी ड्रिङ्क्सहरू हुन्छ नि, फ्रुट जुसहरू, स्मुदिजहरू, यस्तो हेल्दी ड्रिङ्क्सहरू ऊ बेला बेलामा पिइराख्छ उसले। Either train insane or remain the same. Discipline एकदम हुनुपर्छ, हेल्थ फिटनेसको आफूले एकदमै ख्याल राख्नुपर्छ। र ह्याबिट्स अफ बिलियनियरको 7 नम्बरमा आउँछ सेल्फ लर्निङ। सेल्फ लर्निङ एकदमै इम्पोर्टेन्ट हो, एकदमै गेम चेन्जर हो यो। यो सेल्फ लर्निङ नगरिकन तपाईँ कहिले अगाडि बढ्न सक्नुहुँदैन। तपाईँ लाइफमा अगाडि बढ्न चाहनुहुन्छ भने केवल फर्मल एजुकेसनले मात्रै काम लाग्दैन। तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने कन्टिन्युस लर्निङ चाहिन्छ तपाईँलाई। फर्मल एजुकेसनले तपाईँलाई सीमित ज्ञान मात्रै दिन्छ, तर कन्टिन्युस लर्निङले तपाईँलाई जिन्दगीमा सक्सेस हुने कसरी भन्ने ज्ञान दिन्छ। तपाईँ लर्न गरिराख्नुपर्छ, तपाईँले केही कुरा सिक्ने इच्छा तपाईँको सधैँ भइराख्नुपर्छ। फर्मल एजुकेसन भनेको तपाईँले स्कुलबाट लिनुहुन्छ र स्कुल सकेपछि त त्यो क्रम रोकिन्छ। कन्टिन्युस लर्निङ भनेको चाहिँ त्यो जुन ज्ञान तपाईँले लिनुहुन्छ त्यसलाई निरन्तरता दिइराख्नु हो। यसको मतलब के हो भने अब फर्मल एजुकेसन स्कुलबाट लिनुहुन्छ, तपाईँले स्कुल सकेपछि, पढाइसकेपछि त्यसलाई पज गर्नुहुन्छ, त्यसलाई त्यो सकिन्छ होइन। सकेपछि तपाईँले जुन ज्ञान लिने क्रम तपाईँले रोक्नुभयो भने हरेक कुरा जुन प्रयोगमा आउँदैन, जसलाई यत्तिकै राखिन्छ, चाहे त्यो गाडी होस् या कुनै मेसिनरी पार्ट्सहरू होस्, त्यो यत्तिकै नचलाइकन राखियो भने केही समयपछि त्यसमा खिया लागेर जान्छ र त्यो बिग्रिन्छ, त्यो युजलेस हुन्छ। तपाईँको ज्ञान पनि त्यही हो, तपाईँले ज्ञान पनि कन्टिन्युस लिइराख्नुपर्ने हुन्छ, त्यसलाई निरन्तरता दिइराख्नुपर्ने हुन्छ। तपाईँले ज्ञान लिने क्रमलाई तपाईँले रोक्नुभयो भने पछि गएर त्यो केही कामको रहँदैन। त्यही भएर तपाईँलाई कन्टिन्युस लर्निङको जरुरत पर्छ। तपाईँले केही कुरा सिकिराख्नुपर्छ। तपाईँले केही कुरा सिक्नुभयो, त्यो सिक्ने कुरा सकिएपछि फेरि तपाईँले अर्को ज्ञान हासिल गर्नतिर लाग्नुपर्छ। यसको लागि तपाईँले विभिन्न किताबहरू पढ्न सक्नुहुन्छ, अहिले इन्टरनेटमा इबुक्सहरू पढ्न सक्नुहुन्छ, इन्फर्मेटिभ भिडियोजहरू हेर्न सक्नुहुन्छ, अडियोजहरू सुन्न सक्नुहुन्छ र आफूभन्दा जान्ने बुझ्ने मान्छेहरूको कुरा सुन्नु सक्नुहुन्छ। यो सबैबाट तपाईँले कन्टिन्युस लर्निङ हासिल गर्न सक्नुहुन्छ।
तपाईँले कन्टिन्युस लर्निङ गर्न थाल्नु भएन भने तपाईँको दिमाग, तपाईँको शरीर पनि त्यो मेसिनरी पार्ट्सहरू जस्तै गरेर केही समयपछि खराब भएर जान सक्छ, केही काम नलाग्ने भएर जान सक्छ। यी बिलियनर्सहरू, अरबपतिहरू पनि दिनमा धेरै किताबहरू, न्युज पेपर्सहरू पढ्छ। विश्वासिलो न्युज पेपर्सहरू, म्यागजिन्सहरू पनि पढ्न सक्नुहुन्छ। भनिन्छ, बिल गेट्स 50वटा किताब एक वर्षमा पढ्छ उनले। त्यस्तै गरी इलन मस्क बच्चा बेलामा 15 घन्टा दिनमा पढ्थ्यो। मार्क जुकरबर्ग हरेक हप्ता एउटा न एउटा किताब त उसले पढेकै हुन्छ। Success is a product of daily habit, not random activities. Success हुनु छ भने डेली राम्रो कुरामा इम्प्रुभ हुँदै जानुहोस्। हरेक दिन 1% मात्र भए पनि बेटर हुनुपर्छ। इलन मस्कले भनेका छन्, "Investment in knowledge pays the best interest." बिलियनियर्सहरूमा धेरै क्वालिटिजहरू हुन्छ। उनीहरू भित्रैबाट एकदमै मोटिभेटेड हुन्छ। उनीहरू आफैमा एकदमै टफ हुन्छ। उनीहरू एकदमै कठोर हुन्छ। उनीहरू रेगुलरली ट्र्याक गर्छ उनीहरू आफ्नो प्रोग्रेस र आफूसँग काम गर्नेहरूको प्रोग्रेसको। डिसिजन लिनुमा एकदमै सिपालु हुन्छ उनीहरू र सबैभन्दा इम्पोर्टेन्ट, फिडब्याक लिनुमा सबैभन्दा सिपालु हुन्छ उनीहरू। जहिले पनि फिडब्याक लिएर त्यसमा काम गर्छ उनीहरू। यो भिडियो तपाईँहरूलाई इन्फर्मेटिभ लाग्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।